जर्मन संस्थाको एउटा रिपोर्ट सार्वजनिक भएको छ। रिपोर्टले भन्छ विश्वव्यापी रूपमा अमेरिकाको प्रभाव र अमेरिकाप्रतिको आकर्षण नाटकीय ढङ्गले खस्किँदै गएको छ। अमेरिका धेरै कमजोर हुँदै गएको छ र यसका विपरीत चीन र रुसको प्रभाव एकदमै बढेको छ, एकदमै बढेर गएको छ। यो सर्भे 53 देशमा गरिएको भनिएको छ। बाहिर समाचार आएअनुसार 53वटा देशमा 63,000 मानिसहरूका बीचमा गरिएको यो सर्भे हो। मैले बाहिर आएका केही समाचारहरू पहिले सुनाउँछु। US losing ground globally to Russia. Russia र चाइनाका अगाडि अमेरिकाले विश्वव्यापी रूपमा आफ्नो जमिन गुमाउँदैछ अथवा आफ्नो प्रभाव गुमाउँदैछ। यो चाहिँ रिपोर्ट वार्षिक रूपमा एउटा जर्मन संस्था छ लातान भन्ने, त्यसले प्रत्येक वर्ष सर्भे गर्छ। के नाममा सर्भे गर्छ? डेमोक्रेसी पर्सेप्सन इन्डेक्स, हैन, डेमोक्रेसी पर्सेप्सन इन्डेक्सको नाममा वर्षेनी यो सर्भे गर्छ। यो अहिलेको सर्भे हो, यो 2024 को सर्भे हो। यो सर्वेक्षणको पहल नेटोका भूतपूर्व महासचिव एन्डर्स फग रासमुसेनको अध्यक्षतामा बनेको एलायन्स अफ डेमोक्रेसिजका तर्फबाट भएको थियो। पहल यो संस्थाले गर्यो र त्यसको आयोजना सम्पूर्ण व्यवस्थापन जर्मनको लातान भन्ने एउटा चाहिँ संस्थाले, हैन, गैर सरकारी संस्थाले तपाईँको गर्यो। अब सर्वेक्षण एसिया, अफ्रिका र केही युरोपियन गरी 53 देशमा 63,000 मानिसहरूका बीचमा गरिएको थियो। सर्वेक्षणमा अमेरिकाप्रतिको झुकाव र विश्वास तीव्र रफ्तारमा कम हुँदै गएको तथा रुस र चीनप्रतिको विश्वास बढिरहेको पाइएको उल्लेख गरिएको छ रिपोर्टमा। युरोपमा पनि अमेरिकाप्रतिको समर्थनमा भारी गिरावट देखिएको छ, त्यो गाजा मुद्दालाई लिएर। फिलिस्तिनहरूका विरुद्धको जो बर्बर हमला हो यहुदीहरूको, त्यसलाई अमेरिकाले जुन समर्थन गर्यो त्यसको सबैभन्दा नराम्रो असर युरोपमा देखिएको छ। अन्य देशका तुलनामा पनि युरोपमा बढी त्यसको नराम्रो असर देखिएको छ र अमेरिकाप्रतिको विश्वास टुट्दो छ। अब युरोपमै बढी असर किन देखियो त भन्दाखेरि युरोपभन्दा बाहिरको विश्वले अमेरिकालाई चिन्छ र गाजा युद्धप्रति अमेरिकाको जुन रवैया हो त्यो बाँकी दुनियाँको निम्ति अनौठो र अचम्मको विषय होइन, हैन। अमेरिकाको आपराधिक चेहरा बाँकी विश्वले चिन्छ, तर युरोपियनहरू अमेरिकनसँग नजिक, हैन, जस्तो नेटोको सेरोफेरो का देशहरू भए जम्मै युरोपियन पश्चिम युरोपका देशहरू, त्यसले गर्दाखेरि अमेरिकाप्रति एउटा भ्रम, एउटा यस्तो भाष्य खडा गरिएको थियो, अमेरिका युरोपको सबैभन्दा भरपर्दो मित्र हो, युरोपको साझेदार हो, मूल्य मान्यता मिल्ने देश हो, विचारधारा मिल्ने देश हो, हैन, आदि इत्यादि, हैन, प्रजातान्त्रिक देश हो आदि इत्यादि। त्यसकारणले अहिले अमेरिकाको जुन अनुहार देखे यसबाट सबैभन्दा विचलित युरोपमा मानिसहरू भएका छन्। किन भन्छ भने उनलाई अप्रत्याशित लाग्यो। अमेरिकाका विषयमा जुन सोचेका थिए, जुन सुनेका थिए, जे कुरा बुझाउन खोजिएको थियो, दिमागमा हाल्न खोजिएको थियो, स्थिति त्यसको उल्टो देखे, अमेरिकाको चरित्र त्यस्तो देखे। त्यसकारणले त्यो घृणाको चाहिँ तपाईँको अनुपात युरोपमा झनै बढी देखिएको छ रिपोर्टका अनुसार। अब लातान संस्थाका शोधकर्ता फ्रेडरिक डिवाक्सका अनुसार फिलिस्तिन विरुद्ध इजरायललाई सहयोग गर्ने अमेरिकी नीतिको सबैभन्दा नकारात्मक प्रभाव युरोपमा देखिएको र ती देशहरूमा जस्तो जर्मनी, अस्ट्रिया, आयरल्यान्ड, बेल्जियम र स्विजरल्यान्ड अग्रपङ्क्तिमा रहेको देखियो। हैन, अमेरिका विरोधी भावना बढिरहेका देशहरूमा यी देश अग्रपङ्क्तिमा रहे। मुस्लिम देशहरूमा अफ्रिका र एसियाका, पश्चिम एसियाका मुस्लिम देशहरूमा र केही एसियाका जस्तो अल्जेरिया, मिश्र, इन्डोनेसिया, मलेसिया, मोरक्को र तुर्कीमा सबैभन्दा बढी अमेरिका विरोधी भावना बढिरहेको देखियो, त्यो पाइयो। हैन, त्यो विरोधी भावना त धेरै देशमा छ, संसारैभरि छ, तर यी देशहरूमा अत्यन्त उच्च अनुपातमा तपाईँको देखियो। युरोपमा केही कम हुनुका बावजुद बाँकी विश्वमा रुस र चीनप्रतिको समर्थनमा निकै वृद्धि भइरहेको पाइयो। ताइवान मुद्दामा पनि युरोपियन क्षेत्र छोडेर बाँकी विश्व पश्चिमाहरूको नीतिको विरुद्धमा देखियो, सर्वेले भन्छ। जस्तो ताइवान मुद्दामा पनि त्यसले मत सङ्कलन गर्यो र युरोपका केही देशहरू छोडेर बाँकी दुनियाँका कुनै पनि देशले ताइवान मुद्दामा अमेरिकन नीतिलाई समर्थन गरेनन् अथवा उनीहरू चीनकै पक्षमा तपाईँको उभिए। अब यो सर्भेले अमेरिकाको पतन कसरी तीव्र रफ्तारमा भइरहेको छ भनी देखाउँछ। यसको महत्त्व यो हो किन पहिलो त यो जर्मन संस्थाले गरेको सर्वेक्षण हो र अब त्यसको आयोजना गर्ने व्यक्ति नै नेटोका पूर्व चाहिँ तपाईँको महासचिव हुन्, नेटोका पूर्व महासचिव हुन्। उनको तत्परतामा भएको सर्वे भएको हुनाले उनीहरूले कतिपय चिजहरू त दबाए होलान् हैन, जस्तो अमेरिकाका चाहिँ विरुद्धमा जाने अथवा रुस र चीनका पक्षमा जाने कतिपय कुरा त दबाए होलान्, तर दबाउँदा दबाउँदै पनि उनले रोक्न नसकेका कुराहरू हुन्। यतिले देखाउँछ कि विश्व जनमतबाट अमेरिका साफ हुँदैछ। अब उसप्रति मान्छेको विश्वास मात्र होइन, यसरी घृणा बढिरहेको छ, यसरी घृणा बढिरहेको छ कि अमेरिका अब पूर्वस्थानमा हिजो जुन अवस्थामा थियो, कम्तीमा 2-2.5 वर्ष अगाडि जुन अवस्थामा चाहिँ अमेरिका थियो र अमेरिकाप्रति मान्छेको जुन सोच थियो, अब त्यो पहिलेको ठाउँमा फर्किने सम्भावना अब समाप्त भइसकेको देखिन्छ, सधैँको निम्ति समाप्त भइसकेको देखिन्छ। अब यसमा चाहिँ गाजा निमित्त कारण भयो। जस्तो अहिले सर्वेले के देखाउँछ भन्छ भने अमेरिकाप्रति घृणाको मुख्य चाहिँ तपाईँको विषय गाजा देखियो छ। गाजामाथि यहुदीहरूको जो बर्बरता हो, एउटा पैशाचिक चाहिँ हमला हो, त्यसलाई अमेरिकाले गरेको समर्थन मात्र होइन, युद्ध विरामको विरुद्धमा 3 पटक भिटो प्रयोग गर्यो सुरक्षा परिषदमा अमेरिकाले, र फिलिस्तिनलाई राष्ट्रसङ्घको पूर्ण सदस्यता दिने प्रस्तावमा पनि त्यसले भिटो प्रयोग गर्यो र अहिले पनि अमेरिकाले इजरायललाई हतियारहरू सप्लाई गरिरहेको छ, आर्थिक सहयोग र हतियारहरू आपूर्ति गर्ने काम गरिरहेको छ। र सारमा भन्ने हो भने जो चाहिँ फिलिस्तिनहरूमाथिको यहुदीहरूको अत्याचार छ, त्यो अत्याचारको मूल जडै अमेरिका हो। अमेरिका हुन्थेन भने होइन इजरायलले एक्लै त्यो काम गर्न सक्ने, आँट्नै सक्ने, पहिलो त आँट्न सक्ने सम्भावना थिएन, दोस्रो चाहिँ गर्न सक्ने सम्भावना भएन, सबै अमेरिका हो भन्ने कुरा दुनियाँले बुझेको छ। यो निमित्त कारण मात्रै हो, तर कारण योभन्दा अगाडि धेरै थिए। जस्तो संसार कसरी लुटे उनीहरू, कसरी बर्बाद पारे, यो त सबैलाई थाहा थियो, सबैले अनुभव गरेका थिए हैन। जस्तो कति देश उनले विभाजित गरे, कति देशमा उनले बमबारी गरे, उनले संसारमा चाहिँ कति कतिवटा देशमा उनले सेना राखेका छन्, कतिपय देशहरूलाई चाहिँ तपाईँको कति कति लाख कति करोड मान्छेहरू मारे हैन। यो सबै चिजबाट कोही पनि अनभिज्ञ छैन। यो भित्रभित्र थियो मान्छेको। तर अहिले भइदियो के भन्छ भने यो रफ्तार किन बढ्यो, अमेरिकाका विरुद्धको यो रफ्तार किन बढिरहेछ भन्छ भने एउटा त गाजा निमित्त कारण भयो र गाजाको वरिपरि विश्वको ध्रुवीकरण यसरी उल्ट्यो नि, गाजा युद्धसम्म आउँदा विश्वको ध्रुवीकरण यसरी उल्ट्यो कि अमेरिका हिजोको स्थानमा अब रहेको छैन युक्रेन द्वन्द्वपछि हैन। जस्तो अमेरिकासँग चाहिँ प्रतिस्पर्धा गर्ने अथवा अमेरिकालाई टक्कर दिने, अमेरिकालाई चुनौती दिने दिइरहेका शक्तिका रूपमा तपाईँको रुस पनि अगाडि आयो, चीन पनि अगाडि आयो, अरू धेरै देशहरू अगाडि आइरहेका छन्, इरान समेत अगाडि आयो। यसले गर्दाखेरि मान्छेको मनोबल उठ्यो, सारा विश्वभरिका मान्छेहरूको मनोबल उठ्यो हैन। एउटा त मनोबल उठ्यो, दोस्रो चाहिँ तपाईँको यो पछिल्लो कालमा युक्रेन द्वन्द्वपछि को एउटा परिवेश, जस्तो सामाजिक सञ्जालको विकासको परिवेशले गर्दाखेरि कुनै पनि अपराधहरू जस्तो मिडिया सेन्सर गरेर प्रायोजित समाचारहरू छापेर मात्रै अब अपराधहरूलाई लुकाउन सकिने परिस्थिति पनि रहेन सामाजिक सञ्जालको कारणले। त्यस कारणले गर्दाखेरि सबै कुराको जानकारी पनि मान्छेले पाउन थाल्यो हैन। सबै कुरो अमेरिकाको हो, रुसको हो, चीनको हो अथवा युरोपियनको हो, सबै कुराको जानकारी सामाजिक सञ्जालबाट आइरहेको छ। त्यस कारणले मान्छेलाई भ्रम पार्न सक्ने अवस्था पनि भएन र यिनीहरूले संसारका विरुद्ध जो अत्याचार गरेका थिए सयौँ वर्षदेखि, त्यसको बदलाको एउटा चरण सुरु भएको छ। यो दृष्टिकोणले त्यही देखाउँछ, यो सर्वेले पनि त्यही देखाउँछ। अब पश्चिमा जगतको साथमा दुनियाँ छैन। त्यो अमेरिका भनेको सिङ्गो पश्चिमा जगत हो, अब त्यो पश्चिमा जगतको साथमा चाहिँ तपाईँको दुनियाँ छैन। अब यो अत्याचार कस्तो दृश्य भन्छ भने जस्तो जनसङ्ख्याको कोणबाट हेर्नुहुन्छ भने युरोप र अमेरिका, पश्चिम युरोप र अमेरिकाको विश्वको कुल जनसङ्ख्याको 12% मात्रै छ। तर संसारमा यत्रो अत्याचार गर्ने यिनीहरू छन्, संसारमा लुट मचाउने यिनीहरू छन्। 12% जनसङ्ख्या छ। जसो अब अमेरिका जसरी ओह्रालो लागेको छ नि, अब यो फर्कन्छ कि फर्कन्न, यो हिजोको ठाउँमा आउन अब सम्भव छ कि छैन, अथवा पश्चिम युरोप पनि अमेरिकासँग लागेर जे गर्यो, जुन पोजिसनमा रह्यो आजसम्म, त्यो ठाउँमा अब त्यो भूमिकामा फर्कने सम्भावना छ कि छैन, हामी अलिकति जाँचौँ। किन भन्छ भने अमेरिका अब पतनको एउटा दिशामा जो गयो, यसको पतन भएरै छाड्छ।
होइन, यो अब चाहिँ उँभो लाग्ने सम्भावना मैले चाहिँ कतैपट्टि देखिनँ। किन भन्छ भने पहिलो कुरा, जनसङ्ख्याको हिसाबले अमेरिका र पश्चिम युरोपले संसारको 12% मात्रै प्रतिनिधित्व गर्छन्, बाँकी सिङ्गो जनसङ्ख्या उनको विरुद्धमा छ। लगभग लगभग सिङ्गो भनौँ, केही देश छोडौँ, जस्तो चाहिँ एसियाका जापान, दक्षिण कोरिया जस्ता देश छोडौँला, अस्ट्रेलिया जस्ता छोडौँला, त्यो बाहेक चाहिँ बाँकी सबै संसार उनको विरुद्धमा छ। अब प्राकृतिक स्रोत साधनले पनि उनीहरू धेरै कमजोर छन्। युरोप त साह्रै कमजोर छ होइन, प्राकृतिक स्रोत साधनको कोणबाट। अमेरिकासँग अलिकति छ। अब त्यो कति दिन चाहिँ चल्न सक्छ, कति दिन थेग्न सक्छ भन्ने कुरा हो। प्राकृतिक स्रोत साधनले पनि उनीहरू टेक्न सक्ने अवस्थामा छैनन्। अब यो भूराजनीतिक ध्रुवीकरण बढ्दै जाने क्रममा र यो ध्रुवीकरण वारपारको दिशामा जब जान्छ नि, जब लक्ष्मण रेखा खडा हुन्छ होइन, एउटा ब्लक र अर्को ब्लक, एउटा शिविर र अर्को शिविरका नाममा जो लक्ष्मण रेखा चाहिँ तपाईँको बन्छ, त्यो दिन यिनको स्रोत साधनले भ्याउने अवस्था पनि छैन होइन। अब त्यसपछि आर्थिक वृद्धि दरको कुरा हुन्छ भने उनीहरू निरन्तर ह्रासरूपको अवस्थामा छन्। युरोप त साह्रै जर्जर छ, जर्मनीको विकास दर चाहिँ ऋणात्मक छ, माइनसमा पुगिरहेको छ र कुनै पनि युरोपियन, पश्चिम युरोपका कुनै पनि देशको उत्पादन वृद्धि दर चाहिँ सकारात्मक छैन, त्यो खसिरहेको छ। अमेरिकाको पनि गिरिरहेको छ, युरोपको भन्दा थोरै बढी छ तर अमेरिकाको पनि गिरिरहेको छ। र बजेट घाटाको कुरा गर्ने हो भने अमेरिका त झनै झनै डुबिसकेको छ होइन, जस्तो 35 ट्रिलियन अथवा 350 खरब चाहिँ उसको ऋण पुगिसकेको छ। युरोपियन देशहरूको हालत पनि त्यही छ। अब मानवीय सूचकाङ्कको आधारमा हेर्ने हो भने पनि युरोप र अमेरिका दुखी मानिसका देश हुन्। जतिसुकै गफ गरून्, आफू धनी भएको सम्पन्न भएको जतिसुकै कुरा गरून्, तर पनि एउटा मानसिक रूपमा जस्तो एउटा सन्तुष्टिको कुरा हुन्छ, खुसीको कुरा हुन्छ, सुखको अनुभूतिको कुरा हुन्छ, सबै कोणबाट उनीहरू एकदम गिर्दो अवस्थामा छन्। सैन्य शक्ति पनि अमेरिका र पश्चिम युरोप भर्सेस बाँकी दुनियाँ यदि तुलना गर्ने हो भने उनीहरू धेरै कमजोर ठहर्छन् होइन। एउटा रुससँग त उनीहरू सामुन्नेमा आउने स्थिति रहेन त्यो देखियो। त्यो मात्र होइन, चीनसँग पनि उनीहरू भिड्न सक्ने सम्भावना अब देखिएन होइन, उनीहरू त्यो ढङ्गले अगाडि जान सक्ने सम्भावना अब रहेन। भनेपछि सिङ्गो विश्वसँग लड्ने र त्यसलाई खिफेरी आफ्नो नियन्त्रणमा लिने उनको सैन्य शक्ति अब छ भन्ने चाहिँ तपाईँको स्थिति देखिन्न। र लगानी क्षमतामा पनि उनीहरू धेरै कमजोर छन्। र अहिले पनि अमेरिकाको हालत त जस्तो पूर्वाधारहरू जो थिए नि, भौतिक पूर्वाधार, पुल पुलिसा, बाटोघाटो, अमेरिकाको सबभन्दा ठुलो समस्या त्यही हो अहिले भनिन्छ, मिडियामा त्यस्तो पढ्न पाइन्छ। र त्यसमा नै सबभन्दा ठुलो लगानी गर्नुपर्ने अवस्था छ, तर अमेरिकाले लगानी गर्न सकिरहेको छैन। अमेरिकासँग पैसा छैन, युरोपियनहरूसँग पैसा छैन, त्यत्रो ठुलो लगानी गर्ने पैसा छैन। त्यही कारणले उनीहरू चीनका अगाडि आत्मसमर्पण गर्दै गएका छन्। विशेष गरेर युरोपियनहरू र केही हदसम्म अमेरिकनहरू पनि यो चीनमा चाहिँ महिना महिनामा चाहिँ तपाईँको धाउने, भ्रमण गर्ने, अनुनय विनय गर्ने अथवा घुर्की जन्य भाषामा चाहिँ चाप्लुसी गर्ने जो गरिरहेका छन्, यसले के देखिन्छ भन्छ भने यो सम्बन्ध सबै टुट्न दिन अथवा उनीहरू कमजोर भएर वार्की पार हुन दिन न उनीहरूले व्यापारलाई चाहिँ जारी राख्न सक्ने अवस्थामा छन्, न चाहिँ तपाईँको उत्पादनमा लगानी गर्ने सक्ने अवस्था छन्। अब यो सबै कोणबाट हेर्ने हो भने अहिले अमेरिकाको जो ह्रास छ, विश्वासमा जुन ह्रास छ विश्वव्यापी रूपमा, अब यो बिउतिने सम्भावना देख्दिनँ। किन भन्छ भने सबै क्षेत्र गुमाउँदै गए यिनीहरूले होइन, सामरिक शक्ति पनि गुमाउँदै गए, आर्थिक क्षमता पनि गुमाउँदै गए, लगानी क्षमता पनि गुमाउँदै गए। जनसङ्ख्या भन्ने हो भने जम्मा 12% मात्रै प्रतिनिधित्व गर्छ, त्यो भनेको बजार हो। भोलि त्यस्तै स्थिति आयो भने अमेरिका र पश्चिम युरोप बाँकी दुनियाँ वारपारको चाहिँ बिन्दुमा जानुपर्ने स्थिति आयो भने उनीसँग भएको बजार भनेको त्यही 12% बजार हो। यो सबै चिजले अब अमेरिकनहरू माथि आउने, उँभो लाग्ने कुनै पनि सम्भावना देखिन्न। त्यो सम्भावना किन देखिन्न भन्छ भने यो एउटा विकासको चाहिँ गति हो, एउटा गति हो, एउटा रफ्तार हो, एउटा चाल हो। त्यो एउटा चाहिँ नियमबाट अगाडि बढिसकेपछि त्यो पछाडि चाहिँ फर्कदैन। जस्तो टेक्टोनिक सिफ्ट भन्छ नि भूगर्भशास्त्रमा, जस्तो भूकम्प जाँदाखेरि जसरी एउटा प्लेट बिस्तारै बिस्तारै सर्ने प्रक्रिया अगाडि बढ्छ, त्यो सर्ने प्रक्रियालाई कसैले पनि रोक्न सक्दैन। एक ठाउँमा गएर त्यो ठोक्किन्छ, अर्को चाहिँ प्लेटसँग ठोक्किन्छ र भूकम्प जान्छ। र दुनियाँ चाहिँ त्यो ढङ्गले अगाडि बढिसकेको छ होइन, एउटा नयाँ मोडतिर, नयाँ युगतिर अथवा नयाँ फड्कोतिर अगाडि बढिसकेको छ। अब त्यही कारणले केही वर्षदेखि, अहिले मात्र होइन, युक्रेन द्वन्द्वपछिको कुरा मात्र होइन, झन्डै एक दशक अगाडिदेखि 2008मा जुन आर्थिक मन्दी आयो, अमेरिकामा जुन वित्तीय सङ्कट देखा पर्यो, त्योदेखि नै अमेरिका लगातार ओह्रालो लागिरहेको छ। कुनै पनि घटनामा ऊ आर्थिक क्षेत्रमा अथवा चाहिँ सैन्य क्षेत्रमा पनि अमेरिका सफल भएको छैन, होइन। जस्तो युक्रेनमा हार्यो, पलायनै भयो भन्यो एक खालले, तपाईँको अफगानिस्तानमा हार्यो, त्यहाँबाट तपाईँको भाग्यो, 2014मा युक्रेनमा कु गरायो, त्यसमा पनि ऊ सफल भएन, जेको निम्ति कु गराएको थियो त्यसमा सफल भएन। 2008मा जर्जियालाई लडायो, रुससँग लडायो, त्यसमा पनि ऊ सफल भएन, होइन। सैन्य क्षेत्रमा पनि असफल हुँदैछ, आर्थिक क्षेत्रमा पनि असफल हुँदैछ। र अहिले गाजा युद्धपछि युक्रेन द्वन्द्व, विशेष गरिकन युक्रेन द्वन्द्व र अझ खास ठोस रूपमा भन्ने हो भने गाजा युद्धपछि अमेरिकाको साख र त्यसको छवि यसरी चाहिँ तपाईँको समाप्त भएको छ कि मान्छेले त्यसलाई एउटा देशको रूपमा, एउटा मान्छेको रूपमा हेर्न पनि घृणा गर्न थालेको अवस्था छ अहिले विश्वमा। त्यसकारणले जर्मन संस्थाको यो जो रिपोर्ट छ, जो सर्वे छ, यो सामान्य छैन। किन 53वटा देशमा 63,000 मान्छेका बिचमा गरिएको सर्वे हो र यसले विश्वको एउटा प्रवृत्ति, विकासमान, मान्छेको मनोविज्ञान कतातिर गइरहेको छ, मान्छेको बुझाइ कतातिर गइरहेको छ, मान्छेले के सोचिरहेको छ दुनियाँले भन्ने कुरा देखाउँछ। र संसारले अमेरिकाको अन्त्य चाहेको छ, अमेरिका मुक्त संसार चाहेको छ। त्यो भनेको पश्चिमी जो वर्चस्व हो, दबदबा हो, त्यसबाट मुक्ति चाहेको छ। यो सर्वेले पनि त्यही देखाउँछ। मलाई लाग्छ यो एउटा शुभ सङ्केत हो, विश्वका लागि यो एउटा शुभ सङ्केत हो। मैले त लामो समयदेखि विभिन्न कोणबाट, विभिन्न आधारमा, विभिन्न कारणहरू, विभिन्न प्रमाणहरू राखेर भन्दै आएको छु कि अमेरिका अब पुरानो ठाउँमा आउने कुनै पनि सम्भावनै छैन। किन यो आग्रह पूर्वाग्रहले होइन, अब उनीहरूले नै यो कुरा स्वीकार गरिरहेका छन्। जस्तो यो सर्वे यो आयो, यो आम मान्छेहरूको मनोविज्ञानको कुरा भयो। यति मात्र होइन, अमेरिकी नेतृत्वको विश्व व्यवस्था समाप्त भइसकेको, त्यसले काम गर्ने अवस्था अब नरहेको भन्ने बाइडेनका भनाइदेखि लिएर युरोपियनहरूको बौद्धिक वर्चस्व अब समाप्त भयो, हाम्रो कुरा अब चाहिँ बाँकी दुनियाँले सुन्दैन भन्ने जोसेफ बोरेलका भनाइहरू, युरोपियन चाहिँ विदेश मामिला प्रमुखका चाहिँ भनाइहरू जति पनि हामीले मिडियामा सुनिरहेका छौँ, उनीहरूले आफै स्वीकार गरिरहेका छन् हाम्रो दबदबा, हाम्रो वर्चस्व सकियो नै, सक्न त सकियो नै, अब उनीहरू अस्तित्व कसरी रक्षा गर्ने भन्ने दिशातिर सोच्न बाध्य भइरहेका छन्। धेरै पछिल्ला घटनाहरूले त्यो देखाइरहेछन्। जस्तो अहिले अक्षय चौरसियाको न्युज, जस्तो अमेरिकासँगै अब चाहिँ डुबिन्छ, अब अमेरिका जस्तो हुँदैछ त्यस्तै भइन्छ भन्ने डरले कतिपय युरोपियन देशहरू जो उसका अत्यन्तै घनिष्ठ भन्ने हुन्, त्यसमा अमेरिकाका विरुद्धमा आफ्नो मत जाहेर गरिरहेछन्। जस्तो विशेष गरिकन राष्ट्रसङ्घमा अहिले भएको फिलिस्तिनलाई पूर्ण सदस्यता दिने भन्ने जो मतदान भयो 10 मार्चका दिन, त्यसमा चाहिँ फ्रान्सले चाहिँ समर्थन गर्यो। जर्मनी, नेदरल्यान्ड जस्ता, इटली जस्ता नेटो सदस्य देशहरू मतदानबाट अलग गरे, होइन, तर अमेरिकालाई साथ दिएनन्। गाजा युद्धमा चाहिँ युरोपियन देशहरू झन् पछि झन् पछि झन् पछि हेर्दा इजरायलको विरुद्धमा चाहिँ एकदम खनिँदै आएका छन्, अमेरिकाको अडानका विरुद्धमा अडान राख्दै आएका छन्। यी सबै घटनाहरूले देखाइरहेका छन् कि अब युरोपियन पनि झस्किरहेका छन्, अमेरिकाले सँगसँगै हामीलाई पनि चाहिँ बगाएर लग्छ भन्ने कुरा उनीहरूलाई महसुस हुँदै गएको छ। यो सबैको निम्ति शुभ सङ्केत हो र मैले बारम्बार भन्ने गरेको मलाई विश्वास छ, अमेरिका नेपालमा पनि बढारिन्छ, नेपालमा पनि बग्छ। किन भन्छ भने यो विश्वको प्रवृत्ति हो। मैले भने नि, अमेरिकाको हालत संसारको अन्य भूभागमा जे छ त्यसबाट नेपाल अपवादमा रहन सक्दैन। किन भन्छ भने अमेरिकाको तागतले अरू क्षेत्रमा जति प्रभाव पारिरहेको छ नेपालमा पार्ने पनि त्यही हो। किन भन्छ भने उसको तागत भनेको त्यति हो जो बाँकी विश्वको भूराजनीतिमा देखिन्छ, नेपालमा पनि उसको तागत त्यही हो। त्योभन्दा बेग्लै हुन्थ्यो भने, होइन, कुनै एक ठाउँको उसको तागतभन्दा अर्को ठाउँको बेग्लै हुन्थ्यो भने उसले रुसमाथि हमला गर्थ्यो, उसले चाहिँ ताइवानलाई लडाउँथ्यो, उसले फिलिपिन्सलाई युद्धमा धकेल्थ्यो अथवा दक्षिण कोरिया जापानलाई धकेल्थ्यो, तर कोही पनि मान्दैन। सबैले अमेरिकाको सीमा बुझिसकेका छन्। यो सबैको निम्ति राम्रो समाचार हो र अमेरिका जुन दिन धराशायी हुन्छ त्यो दिन संसारमा शान्ति कायम गर्ने एउटा प्रक्रिया सुरु हुन्छ र मलाई विश्वास छ त्यसपछि अमेरिकाको वर्चस्व समाप्त भएको दुनियाँमा अहिले हामीले जो युद्ध, हत्या, हिंसाका जुन घटनाहरू देखिरहेका छौँ, अशान्ति र असुरक्षाका जुन एउटा परिस्थितिहरू झेलिरहेका छौँ, बेहोरिरहेका छौँ, हेरिरहेका छौँ, यो सबैको अन्त्य हुन्छ भन्ने मलाई लाग्छ।